नेपाली कांग्रेसको विशेष महाधिवेशन ताक गगन थापा सभापति बन्ने भन्दा पनि उनले गरेको एउटा मन्तव्यको एउटा क्लिप्स निकै भाइरल बन्यो।
कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
यो यस्तो बन्यो कि नेकपा एमालेलाई इङ्गित गर्दै धेरैले यसलाई ट्रोल जस्तै बनाएर भाइरल बनाइदिए। कतिपय नेकपा एमालेका राम्रै नेताहरूले सामाजिक सञ्जालमा आफ्नै पार्टीको चिन्ता गर्न र नेकपा एमालेको चिन्ता नगर्न अनुरोध गर्दै स्ट्याटसम्म लेख्न भ्याए। आज त्यही भनाइ र त्यही कुराको याद आएको छ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले भर्खरै संसदीय दलको नेता चयन गरेको छ, जहाँ एकजना युवा नेता सुहाङ नेङवाङ प्रस्तावक र समर्थकसम्म जुट्न नसक्ने गरी एमाले भित्र त्यस्तै दास र लासहरूकै पार्टी भएको जस्तो साबित हुन पुगेको देखिन्छ। एउटा युवा नेता अन्य नेताहरू पनि 40 नकाटेका धेरै नेताहरू छन्, क्षितिज थेवे, एन महर लगायतका नेताहरूले पनि सुहाङले गरेको यो साहसलाई साथ दिएनन्। हामी भनिरहेका छौँ कि अब पुराना दल सच्चिनु र उनीहरूले आफूलाई परिवर्तन गर्नुको विकल्प छैन, तर पुराना दल यसमा फिटिक्कै सुध्रिनेवाला देखिँदैनन्। एमालेको त कुरा गरिहाल्यौँ हामीले, अब कङ्ग्रेसतिर हेरौँ। गगन थापा जो 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले त्यो महाधिवेशनलाई वैधानिकता दिए, तर यता पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति पनि पहिले कार्यवाहक सभापति सहितको, अहिले त शेखर कोइराला पनि त्यहीँ गएर यो पुस्तान्तरणको लडाईँ कङ्ग्रेसमा यस्तो भयो कि जनमतले चाहिँ दियो, तर हेर्नुहोस् त पार्टी नै दुई चिरा हुने गरी काङ्ग्रेस पनि सुध्रेला जस्तो देखिँदैन। अनि अर्को दल पनि त्यस्तै छ, अहिले नेकपा भएको छ, माधव कुमार नेपाल लगायत शीर्षस्थ नेताहरूले हारिसके चुनाव, कसैले नै जितेनन्। प्रचण्ड एकजनाले चाहिँ नाम राख्नुभयो, तर पनि प्रचण्डले पनि छोड्नेवाला हुनुहुन्न। अझै माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका टिमहरूले त प्रचण्डलाई नछोडेकै राम्रो भन्ने सल्लाह दिइरहेका होलान्। भनेपछि के अब अझै पनि हामीले पुराना दलहरू सुध्रेलान्, राम्रो गर्लान्, यिनीहरूबाट केही होला भन्ने आशा राख्न सक्छौँ? फेरि तपाईँले सोचिरहेको मनमा सक्दैनौ भन्ने नै जवाब छ धेरै जस्तो, तर म त्यो मान्दिनँ। यदि चेन्ज गर्ने हो भने मैले हिजो पनि एउटा भिडियो बनाएको छु कि अहिले सुप्रिम लिडरहरू, लिडरको पनि लिडरहरूलाई 35 वर्ष भर्खरै काटेको मान्छे प्रधानमन्त्री अर्को दलमा है, मन्त्रीहरू जम्मै 40 भन्दा मुनिका धेरै जस्ता त्यही क्याटेगोरीमा, तर पुराना दलहरू रिफर्म हुने कुरामा सचिएलान् जस्तो चाहिँ, तर त्यो तपाईँलाई पनि लागेन, मलाई पनि लागेन। तर मैले फेरि पनि दोहोऱ्याएँ, यो समय हो जहाँ बालेन शाहले चालेको भ्रष्टाचार मुक्त, सुशासनयुक्त है यो समाज र यो राष्ट्रको निर्माणमा जुटिरहेका बालेन शाहलाई तपाईँ आफ्नो नेताले गरिरहेको यो कुकर्म बचाउनका निमित्त सडकमा नगइदिनुहोला। र यति भनेर मात्रै पुग्दैन, अब साँच्चीकै यी तीन पुराना तीन दल मात्रै होइन, पुराना भन्नेहरू दलहरूले सक्षम युवा नेतृत्व चयन गर्न सक्यो भने फेरि पुराना दलभित्रबाट पनि हामीले हिजो सामाजिक सञ्जालमा केही थान भाइरल भएका मान्छेहरूलाई संसदमा देख्न चाहेका होइनौँ नि। क्षमतावान मान्छेहरू पुराना दलभित्र पनि राम्रा राम्रा मान्छेहरू संसदमा देख्न चाहन्थ्यौँ हामी। सशक्त प्रतिपक्ष भइदिएको भए कति राम्रो हुन्थ्यो होला। आउन पर्ने मान्छेहरू आएनन्। यसको उपज के हो? पुराना दलले आफूलाई रिफर्म गर्न सकेन, समयलाई चिन्न सकेन। त्यसकारणले तपाईँ युवा साथीहरू तपाईँका नेताहरूलाई परिवर्तन गर्नुहोस्। यसको अर्थ फेरि माथि मात्रै परिवर्तन गरेर हुँदैन, तल गाउँसम्म पनि हेर्नुहोस्। तपाईँले बनाएको वडा अध्यक्ष कस्तो हुनुहुन्छ, तपाईँको पार्टीको वडा कमिटीको, वडा समितिको आफ्ना समितिहरूलाई रिफर्म गर्नुहोस्। त्यहाँ पनि तिनै मान्छे राख्नुभयो भने फेरि भोट दिने तलको मान्छेले पनि हो। माथि मात्रै टाउको मात्रैलाई भन्दा पनि तलैबाट रिफर्म गरेर लैजानुहोस्। हामी चाहन्छौँ राम्रा मान्छेहरूको उपस्थिति होस्, राष्ट्र छिट्टै परिवर्तन भएको हेर्न पाइयोस्, हाम्रै समयमा नेपाल परिवर्तन भएको देख्न चाहने एक नागरिक। धन्यवाद।